संगठनको नेतृत्व चयन प्रक्रिया सुरु जुन बन्द सत्रको फोटोमा देख्न सकिन्। काठमाडौँको भृकुटी मण्डलमा आज दिउँसो 3:30 बजेदेखि नेकपाको 11 औं महाधिवेशनको समापन सत्र हुनेछ। समापन सत्रमा 2262 जना सहभागी थिए। भक्तपुरको सल्लाहगारीमा आयोजित सम्मेलनमा 251 जनाको समूहबाट एक अध्यक्ष, एक महासचिव, पाँच उपाध्यक्ष, तीन उपमहासचिव र नौ सचिव रहेको केन्द्रीय समिति चयन गरिनेछ। विधानसभाको अन्तिम कार्य दिनसँगै संगठनले आज नेतृत्व चयन प्रक्रियामा सिधै प्रवेश गर्नेछ। दाबीकर्ताहरूमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र अध्यक्षहरू ईश्वर पोखरेल समावेश छन्। संगठन सहमतिबाट सकेसम्म धेरै नेतृत्व चयन गर्न इच्छुक छ, यदि यो मतदान प्रक्रिया मार्फत छैन भने पनि। निर्वाचनका लागि इलेक्ट्रोनिक मतदान मेसिन प्रयोग गर्ने संगठनले अन्तिम समयमा कानून संशोधन गरेको र अधिकारी र केन्द्रीय समितिको संख्या बढाएको घोषणा गरेको छ। अतिरिक्त दृश्यहरू। उद्घाटनमा।